आईसीटी नलेज युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म जनक बिसी। आईसीटी सम्बन्धी विभिन्न नयाँ विषयवस्तुहरूमा जानकारीमूलक भिडियो सामग्रीहरू लिएर आउने क्रममा भर्खरै इमिसमा आएको नयाँ अपडेट, इमिसमा विद्यार्थीहरूको नाम नेपालीमा कसरी राख्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सर म्यामहरू, हजुरहरूको विद्यालयमा अध्ययनरत सम्पूर्ण विद्यार्थीको नाम अब इमिसमा अनिवार्य रूपमा नेपालीमा राख्नुपर्नेछ। सो व्यवस्था अनुसार इमिसमा विद्यार्थीको नाम नेपालीमा कसरी राखेर अपडेट गर्न सकिन्छ भन्ने विषयमा यो भिडियोमा पुरा जानकारी दिन गइरहेको छु। तसर्थ भिडियोको अन्तिमसम्म जोडिएर रहनुहोला र यदि भिडियो मन पर्यो भने च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु होला भन्दै अब भने प्रवेश गरौँ ल्यापटपको स्क्रिनतर्फ। सर म्यामहरू, सर्वप्रथम आफ्नो विद्यालयको इमिस लगइन गर्नुपर्ने हुन्छ र इमिस लगइन गरिसके पश्चात यस्तो इन्टरफेस खुलेर आउनेछ र त्यसपछि स्क्रिनको बायाँ साइडतिर रहेको स्टुडेन्ट रेकर्ड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात यहाँ स्टुडेन्ट इन्फर्मेसन भन्ने अप्सन देख्नुहुनेछ, जुन स्टुडेन्ट इन्फर्मेसन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि इयरमा क्लिक गरेर यहाँबाट इयर सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले 2083 सेलेक्ट गरेको छु र त्यसपछि क्लासमा क्लिक गरेर चाहिँ हजुरहरूले क्लास वाइज विद्यार्थीहरूको नाम नेपालीमा पनि राख्न सक्नुहुनेछ भने क्लास नछानिकनै सिधै लोड गर्नु भए पनि हजुरहरूले प्रत्येक विद्यार्थीको नाम नेपालीमा राख्न सक्नुहुनेछ। मैले भने अहिले यहाँ क्लास वाइज गर्न चाहेँ, तसर्थ मैले यहाँ क्लास 3 चुज गरेँ। यति गरिसकेपछि लोड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि सर म्यामहरू, हजुरहरूको विद्यालयमा 2083 सालमा कक्षा 3 मा अध्ययनरत सम्पूर्ण विद्यार्थीहरूको विवरण यहाँ खुलेर आउनेछ र क्रमशः हजुरहरूले प्रत्येक विद्यार्थीको सामने रहेको एक्सन भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि एडिट भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसके पश्चात सो विद्यार्थीको सम्पूर्ण इन्फर्मेसन यहाँ खुलेर आउनेछ र त्यसपछि हजुरहरूले फुल नेम इन नेपाली भन्ने एउटा अप्सन देख्नुहुनेछ, जसमा क्लिक गरेर यहाँ विद्यार्थीको पुरा नाम नेपालीमा राख्नुपर्नेछ। जस्तै सर म्यामहरू, उदाहरणका लागि म एउटा विद्यार्थीको नाम यहाँ नेपालीमा लेखेर हजुरहरूलाई देखाउन गइरहेको छु। यसरी विद्यार्थीको नाम नेपालीमा लेखिसके पश्चात यहाँ रहेका अन्य विवरणहरू पनि हजुरहरूले अनिवार्य भर्नुपर्ने हुन्छ। यहाँ रहेका जो स्टार लागेका विवरणहरू छन् अर्थात् स्टार लागेका फिल्डहरू छन्, ती फिल्डहरू चाहिँ अनिवार्य भर्नै पर्ने फिल्डहरू हुन्। जबसम्म हजुरहरूले यो स्टार लागेका फिल्डहरू भर्नुहुन्न तबसम्म चाहिँ अपडेट हुन मान्दैन। उदाहरणका लागि म अहिले यसलाई अपडेट गरेर देखाउँछु। हजुरहरूले देखिसक्नु भएको छ जुन जुन विवरणहरूमा चाहिँ स्टार लागेको थियो सो विवरण मैले पुरा नभरेकोले चाहिँ यहाँ रातो देखाएको छ। अब रातो देखाएको ठाउँमा चाहिँ मैले केही न केही राख्नुपर्ने हुन्छ। यहाँनिर कन्ट्याक्ट नम्बर भनेको छ, यदि अभिभावकको कन्ट्याक्ट नम्बर भएन भने त्यो अवस्थामा 0 पनि टाइप गर्न सकिन्छ। त्यस्तै यहाँ गार्जियन्स कन्ट्याक्ट नम्बरमा पनि रातो देखाएको छ, यसमा पनि 0 टाइप गर्न सकिन्छ। अहिले मसँग उहाँको नम्बर नभएर त्यस्तै गार्जियन्स नेममा चाहिँ फादर्स नेम वा मदर्स नेम मध्ये एउटा राखिदिनु भयो हुन्छ। यदि गार्जियनै अलग हो भने त्यो अवस्थामा अलग गार्जियन राखिदिनु पर्ने हुन्छ। मैले भने अहिले यहाँ चाहिँ अभिभावकहरू मध्येकै नाम राखेको छु। यसरी सम्पूर्ण विवरणहरू भरिसके पश्चात पुनः हजुरहरूले एकपटक रिचेक गर्नुपर्ने हुन्छ। यहाँ पर्मानेन्ट प्रोभिन्स भनेको ठाउँमा पनि हजुरहरूले चाहिँ प्रदेश छान्नुपर्ने हुन्छ। त्यस्तै पर्मानेन्ट डिस्ट्रिक्ट भन्ने ठाउँमा पनि हजुरहरूले चाहिँ डिस्ट्रिक्ट छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै यहाँ म्युनिसिपालिटी, पर्मानेन्ट म्युनिसिपालिटी भनेको छ। यो सबै विवरणहरू हजुरले अनिवार्य भर्नुपर्ने विवरणहरू हुन् सर म्यामहरू। त्यसपछि वार्ड नम्बर पनि अनिवार्य भर्नुपर्ने विवरण हो। यसरी सबै रातो लागेका फिल्डहरूमा चाहिँ पुनः सम्पूर्ण विवरण मैले यहाँ भरेर अपडेट गरेको छु। त्यसपछि यहाँ प्रोसिड गर्नुहोला। यति गरिसके पश्चात हजुरहरूले देखिसक्नु भएको छ success student information is successfully updated भनेर यहाँ देखाइसकेको छ। अब क्रमशः हजुरहरूले यहाँ रहेका प्रत्येक विद्यार्थीहरूको सामने रहेको एक्सन भन्ने अप्सनमा क्लिक गरेर एडिट भन्ने अप्सनमा क्लिक गरेर अनि विद्यार्थीको फुल नेम नेपालीमा यहाँ टाइप गरेर यसरी अन्य विवरणहरू पनि एकपटक रिचेक गरेर अनि हजुरहरूले चाहिँ सजिलै अपडेट गर्न सक्नुहुनेछ। यदि हजुरहरूले कुन चाहिँ विवरण छुट्यो भनेर थाहा पाउनु भएन भने विद्यार्थीको नाम नेपालीमा लेख्नुहोला, त्यसपछि अपडेट गर्नुहोला। अपडेट गर्ने बित्तिकै यहाँ चाहिँ जुन जुन विवरणहरू हामीले भर्न बाँकी छ त्यो विवरणहरू यहाँ अटोमेटिक देखाएको हुन्छ। यहाँनिर चाहिँ टेम्परेरी म्युनिसिपालिटीमा पनि चाहिँ भर्न बाँकी रहेछ। Has temporary address same permanent address भनेको चाहिँ टेम्परेरी एड्रेस पर्मानेन्ट एड्रेस एउटै हो भनेको हो। यदि विद्यार्थीको टेम्परेरी र पर्मानेन्ट एड्रेस एउटै हो भने त्यो अवस्थामा यसमा टिक गर्नुपर्ने हुन्छ। यहाँ मैले जुन विद्यार्थीको नाम नेपालीमा अपडेट गर्दैछु उसको चाहिँ पर्मानेन्ट र टेम्पोरेरी एड्रेस फरक भएकोले गर्दाखेरि मैले यसमा टिक गरिनँ। त्यसका लागि सर्वप्रथम टेम्पोरेरी प्रोभिन्सबाट जानुपर्ने हुन्छ। प्रोभिन्स मैले यहाँ चुज गरेको छु। त्यसपछि डिस्ट्रिक्ट मैले यहाँबाट चुज गरेको छु। डिस्ट्रिक्ट चुज गरिसके पश्चात यहाँ चाहिँ म्युनिसिपालिटी चुज गर्नुपर्ने हुन्छ। म्युनिसिपालिटी चुज गरिसके पश्चात यहाँ वार्ड नम्बर, त्यस्तै यहाँ सम्पूर्ण विवरण आइसकेको छ। अब कन्ट्याक्ट नम्बर उहाँको मसँग छैन, तसर्थ मैले 0 राखेँ। र त्यसपछि यहाँ गार्जेन्सको नेममा चाहिँ मैले अभिभावककै नाम राखिदिएको छु। यसरी सम्पूर्ण विवरण भरिसकेपछि अब अपडेट गर्नुपर्ने हुन्छ। यहाँ पुनः सर म्यामहरू हजुरहरूले देखिसक्नु भएको छ, यहाँनिर पर्मानेन्ट वार्डमा चाहिँ भर्न बाँकी रहेछ। यति भरिसकेपछि अब चाहिँ अपडेट हुन्छ। पुनः यहाँनिर कुनै न कुनै विवरण भर्न छुटेको जस्तो लाग्यो सर म्यामहरू, हजुरहरूले यहाँ देखिसक्नु भएको छ। यसरी हामीले प्रत्येक विवरणहरू चेक गर्नुपर्ने हुन्छ। गार्जेन्सको कन्ट्याक्ट नम्बरमा केही छैन, 0। अब चाहिँ अपडेट हुन्छ सर म्यामहरू, हजुरहरूले देख्नुहुनेछ। प्रोसिडमा क्लिक गर्नुहोला। अपडेटमा क्लिक गरेर प्रोसिडमा क्लिक गरिसके पश्चात success student information is successfully updated भनेर यहाँ आइसकेको छ। त्यसै गरी हजुरहरूले चाहिँ यहाँ भएका प्रत्येक विद्यार्थीको सामने रहेको एक्सन भन्ने अप्सनमा क्लिक गरेर एडिटमा गएर चाहिँ विद्यार्थीको नाम नेपालीमा राखेर र त्यहाँ भएका अन्य सम्पूर्ण विवरणहरू क्रमशः भरेर चाहिँ अपडेट भन्ने अप्सनमा क्लिक गरिसके पश्चात प्रोसिडमा क्लिक गरिसके पश्चात सम्पूर्ण विद्यार्थीको नाम चाहिँ यसरी नेपालीमा अपडेट हुँदै जानेछ। त्यसपछि पुनः हजुरले चाहिँ क्लासबाट क्लास 4लाई चुज गर्नुपर्ने हुन्छ। क्लास 5लाई क्रमशः सबै क्लासहरूलाई चुज गरेर क्रमशः तिनीहरूको सामने रहेको एक्सन भन्ने अप्सनमा गएर एडिटमा गएर चाहिँ प्रोसिडमा गएर हजुरहरूले चाहिँ अहिले मैले भने झैँ गरी प्रत्येक विद्यार्थीको नाम नेपालीमा अनिवार्य राख्नुपर्नेछ। सर म्यामहरू, यस्ता यस्तै नयाँ नयाँ विषयवस्तुहरूमा जानकारीमूलक भिडियो सामग्रीहरू यो आइसिटी नलेज युट्युब च्यानलमा आइ नै रहन्छन्। तसर्थ यो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै अहिले भने यो भिडियोबाट छुट्टिन्छु र अर्को पटक योभन्दा अझ इन्फर्मेटिभ भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार, शुभ दिन।